जलस्रोतको हिसाबले नेपाल विश्वकै दोस्रो धनी देश हो। साथसाथै प्रशस्त उर्वर भूमि नेपालको अर्को पहिचान हो। तर पनि हामीले यिनै स्रोत र साधनलाई उपयोग गर्न सकिरहेका छैनौँ। नेपालका कृषियोग्य भूमिहरू सिँचाइको अभावमा मूल्यहीन अवस्थामा छन्। सानातिना कुलो नहर बाहेक राष्ट्रिय गौरवका आयोजनाहरू औँलामा गन्न सकिन्छ। प्राय आकाशे पानीको भर पर्नुपर्ने नियति हाम्रो सामु अझै छ। यिनै तथ्यहरूलाई मध्यनजर राखी नेपाल सरकारबाट सञ्चालित अधिकांश सिँचाइ पूर्वाधार निर्माणका आयोजनाहरू तथा सञ्चालित सिँचाइका कार्यक्रमहरूलाई विगत एक दशकदेखि पहिलो प्राथमिकतामा राख्दै आएको छ। नेपाल सरकारको विकेन्द्रीकरण नीति अनुरूप विक्रम सम्वत 2045 सालमा जिल्ला सिँचाइ कार्यालय काभ्रेको स्थापना गरिएको थियो। मिति 2058 चैत्र 26 गते नेपाल सरकारको निर्णय अनुसार साबिक जिल्ला सिँचाइ कार्यालय खारेज गरी मध्यमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 7 काभ्रेको स्थापना भएको थियो। नेपाल सरकारको मिति 2072 जेठ 31 को निर्णय अनुसार मध्यमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 सिन्धुली खारेज गरी सिँचाइ विकास डिभिजन काभ्रेको स्थापना भएको थियो। त्यसैगरी नेपाल सरकारको 2075 असार 20 को स्वीकृत संगठन संरचना अनुसार नेपाल सरकारको सचिव स्तरको मिति 2075 भाद्र 10 को निर्णय अनुसार अहिले जलस्रोत तथा सिँचाइ विकास डिभिजन काभ्रेको रूपमा स्थापना भई कार्य गर्दै आइरहेको छ।
यो सिँचाइ कार्यालय विभिन्न समयमा विभिन्न काल चरणमा विभिन्न नामाकरणले यो भएको छ। नेपाल सरकारको विकेन्द्रीकरण नीति अनुरूप 2045 सालमा जिल्ला सिँचाइ कार्यालय काभ्रेको स्थापना भयो। त्यसपछि नेपाल सरकारको नीति 58 12 26 को निर्णय अनुसार साबिक जिल्ला सिँचाइ कार्यालय खारेज गरी मध्यमाञ्चल सिँचाइ विकास डिभिजन कार्यालय नम्बर 7 काभ्रेको स्थापना भयो भने 72 2 31 को निर्णय अनुसार यसलाई चाहिँ सिँचाइ विकास डिभिजन काभ्रेको नामाकरण भयो। हाल आएर यो 75 3 3 20 को स्वीकृत दर सङ्गठन संरचना अनुसार नेपाल सरकारको सचिव स्तर निर्णय अनुसार 75 5 10 10 को निर्णय अनुसार साबिक जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय काभ्रेको रूपमा स्थापना भयो। यो जिल्लाको टोटल जोग्राफिकल एरिया चाहिँ 1,39,457 हेक्टर जमिन छ। खेतीयोग्य जमिन यसको चाहिँ 29,921 हेक्टर जमिन छ भने हामीले टोटल सिँचाइ गर्न सकिने जमिन चाहिँ यसमा चाहिँ 12,000 हेक्टर मात्र छ। र हालसम्म चाहिँ यसले चाहिँ 6,000 हेक्टर जमिनलाई मात्र, काभ्रे जिल्लाको 6,000 हेक्टर जमिनलाई मात्र सिँचाइ गरेको छ भन्दाखेरि यो 50% एरियालाई मात्र यसले कभर गरेको छ। अब 50% एरिया अझ हामी सिँचाइ 12 महिनालाई खेतीयोग्य जमिन बनाउनलाई बाँकी नै छ। डिमान्ड प्रशस्त छ, सिँचाइको डिमान्ड प्रशस्त छ, नदीको डिमान्ड पनि त्यस्तै किसिमको प्रशस्त छ। ती सबै योजनाहरूलाई, ती मागहरूलाई हामीले सम्बोधन गर्नलाई आर्थिक कठिनाइ त छ नै, ती मागहरूलाई हामी सम्बोधन गर्नको लागि हामीले क्रमशः प्राथमिकता दिँदै हामी अगाडि बढ्नेछौँ।
काभ्रे पलाञ्चोक जिल्ला सामाजिक, सांस्कृतिक र प्राकृतिक स्रोतको क्षेत्रमा निकै धनी जिल्ला मानिन्छ। काभ्रे पलाञ्चोक जिल्लामा सिँचाइका लागि प्रशस्त स्रोत छ। यहाँ इन्द्रावती, रोसी जस्ता नदीहरू छन्। यस्ता नदीका कारण स्थानीय बासिन्दाले सिँचाइ सुविधा उपभोग गर्दै आइरहेका छन्। त्यस्तै मध्येको एक हो धुलिखेल नगरपालिका वडा नम्बर 11 मा रहेको 300 कुलो सिँचाइ आयोजना। केही वर्ष अघिसम्म यो खोलाको पानी बगेरै खेर गइरहेको थियो। स्थानीय किसानले आफ्नै बलबुतामा कच्ची कुलो खनेर पानी खेतसम्म पुर्याउने प्रयास त गरे, तर कच्ची कुलो ठाउँ ठाउँमा भत्किएर पानी खेतसम्म पुग्दैन थियो। मर्मत सम्भार गरे पनि धेरैजसो पानी माटोले नै सोस्थ्यो। पानीका लागि किसानहरूकै बीचमा झगडा तथा कलह हुन्थ्यो। त्यहाँ सयौं हेक्टर जमिन राम्रोसँग उपयोग हुन पाएको थिएन। परम्परागत तरिकाले खेती किसानी गरिन्थ्यो। धान, गहुँ लगायतका परम्परागत अन्नबाली मात्रै उत्पादन हुने गर्दथ्यो। त्यसबाट किसानले भने जस्तो फाइदा लिन पाएका थिएनन्। किसानहरूले ती सबै समस्या साबिकको सिँचाइ विकास डिभिजन र हालको जलस्रोत तथा सिँचाइ विकास डिभिजन धुलिखेल कार्यालयमा सुनाएपछि डिभिजनले मझौला सिँचाइ योजना अन्तर्गत आर्थिक वर्ष 2073-74 मा सुरु गरी आर्थिक वर्ष 2074-75 मा सम्पन्न गरी लगभग 35 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। आर्थिक वर्ष 2074-75 मा सम्पन्न 300 कुलो सिँचाइ योजना कार्यान्वयनमा आएपछि यो ठाउँको स्वरूप मात्रै फेरिएको छैन, स्थानीय बासिन्दाको जनजीवनमा पनि ठूलो परिवर्तन आएको छ। खेतमा लह लह धान र गहुँ मात्र झुल्दैनन्, व्यावसायिक तरकारी खेती गरेर यहाँका स्थानीयले मनग्गे आम्दानी गर्न थालेका छन्। बाह्रै महिना सिजन अनुसारको तरकारी लगाएर उनीहरूले फाइदा लिन थालेका छन्। यहाँ उत्पादित तरकारी राजधानी काठमाडौँ र स्थानीय बजार धुलीखेलमा बिक्री वितरण हुने गरेको छ। यातायातको पहुँच र नजिकै व्यापारिक केन्द्रहरू भएकाले उत्पादित तरकारी धेरै समयसम्म खेतमा बाँकी रहँदैन। त्यसैले पछिल्ला दिनमा यहाँका किसानहरू नगदे र तरकारी बालीतर्फ आकर्षित हुँदै गएका छन्।
300 कुलो सिँचाइ योजना मासाल 11 मा पर्दछ। यो योजना मजुवा सिँचाइ योजनाको आयोजनाको अन्तर्गतको योजना हो। यसको लागत अनुमान 1,38,94,000को छ भने यसको कुलको लम्बाइ 2.5 किलोमिटर छ। यसको कमान एरिया 35 हेक्टर छ भने यसले चाहिँ यो योजना गत साल सम्पन्न भइसकेको योजना हो। जसले गर्दाखेरि हामीलाई 98 घरधुरी र 600 जनसङ्ख्यालाई यसले लाभान्वित गरेको छ। 300 कुलो सिँचाइ योजना सम्पन्न हुनु अगाडि सिँचाइको असुविधा थियो। हाल सिँचाइ सुविधा पाएको छन्, जसको कारणले गर्दा त्यहाँका कृषकहरू नगदे बालीमा आकर्षित हुँदै गएको हामीले पाएका छौँ। त्यहाँका कृषकहरूको आर्थिक स्थिति सुधार आएको छ। साथै कृषकहरू अत्यन्त हर्षित भएको हामीले पाएका छौँ। यस डिभिजन कार्यालयले नदी नियन्त्रणको अलावा पहिरो नियन्त्रणको कार्य पनि गरिरहेको छ, जसले गर्दा पहिरो पीडित व्यक्तिहरू विस्थापित हुनबाट जोगिएको छ भने ठुला मात्रामा जनधनको क्षति हुनबाट पनि जोगिएको छ। जसको कारणले गर्दा यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन काभ्रेले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न मद्दत पुर्याउँछ।
डाँफे खोलाको पानीलाई बाँध बाँधी करिब 2.5 किलोमिटर दूरीसम्म सिँचाइ सुविधा पुर्याइएको छ। यो सिँचाइ आउनु पूर्व एकदमै कष्टका साथ सिँचाइ गर्नुपर्ने बाध्यताबाट मुक्त भएका छन् यहाँका कृषकहरू।
यसमा चाहिँ अब हामीले चाहिँ नि यो जस्तो चाहिँ नि यो जनश्रमदानको चाहिँ काम हामीले गर्नुपर्ने चाहिँ 2 लाख चान्चुन कतिको चाहिँ त्यो हामीले कामहरू गऱ्यौँ। अनि अब यहाँ चाहिँ नि यहाँ तपाईँ यहाँ यो बाटो थिएन, अनि यो ठेकेदारले काम गर्दा पनि अब यो मिस्करहरू लिएर आएर यहाँ काम गर्न चाहिँ नि गर्दाखेरि राम्रो हुने हुनाले यो बाटो चाहिँ यो खेतबाट बाटो साटो निकालिदिने ओर्ने र सरसहयोग गर्ने सारा गरेर यो चाहिँ नि उ गरेर यहीँसम्म चाहिँ नि गाडीमा लिएर आएर गिट्टी सिमेन्ट बालुवा ल्याएर खसालेर यहाँ मिस्कर नै लिएर आएर स्काइबिटर लिएर आएर सबै उ गरेर चाहिँ सब अब हामीले जति हामीबाट चाहिने सहयोग सबै गरेर चाहिँ नि काम गरियो। बाजेहरूले देखि चाहिँ नि अब हामीले पनि चाहिँ नि अब बिहानभरि आयो दिउँसभरि आयो यो चाहिँ नि ढुङ्गा यत्रो यत्रो यति अल्गो चाहिँ अब हाम्रो बाँध यहाँबाट छ हेर्नुहोस्। अब चाहिँ नि के भने अब हामीभन्दा अल्गो चाहिँ नि त्यो ढुङ्गा चिनेर कतिका हात च्याप्ने कतिको चाहिँ उ गर्ने अब चाहिँ त्यस्तो भएर अब मान्छे घाइते हुने अब कतिपय फेरि चाहिँ तपाईँ यो सार्वजनिक काममा चाहिँ अब सबै पनि चाहिँ नि अब उपस्थित नहुने त्यस्तो समस्याहरू थियो। र अनि बिहान चाहिँ नि देखि दिउँसोसम्म 2 दिन लगाएर चाहिँ बाँध लाएर गइन्थ्यो। अब बर्खा चाहिँ नि तपाईँको यो खोलो ठुलो आउँछ एकदम यो ठाडो खोलो भएर ढुङ्गा यत्रो यत्रो बगाएर लिएर आउने। अनि अब चाहिँ नि तपाईँको अब भोलिपल्ट चाहिँ नि खेत रोप्न उ गरेर पानी छैन, त्यो भएर फेरि चाहिँ नि आउनु पर्ने अब गरेर त्यस्तो चाहिँ नि एकदम अब समस्यामा परेका थियौँ। यो बाँध अहिले बन्दा अब यो चाहिँ नि तपाईँको त्यहाँ अब हजुरले अहिले देख्नुभयो धानहरू अब एकदम राम्रो धानै पानी नपुगेर धानै हुँदैन त्यो टारी जस्तो चाहिँ नि जस्तो हामी भकुन्डेको फाँट भन्थ्यौँ त्यहाँ चाहिँ पानी नभएको भएर चाहिँ भकुन्डे फाँट त्यस्तै चाहिँ नि स्थितिमा पुगेको थियो। र अहिले चाहिँ नि अब यो चलेर हिउँदमा जति भएको पानी जान्छ, बर्खा अब चाहिँ नि खेतीलाई चाहिँ नि पानी चाहिँ नि त्यस्तो अब दुःख गर्न परेन। र अब तरकारी बालीहरू पनि चाहिँ नि अब हिउँद बर्खा चाहिँ नि राम्रोसित गरेर अब एकदम चाहिँ नि अब धेरै धेरै नै चाहिँ नि अब उन्नति पनि भएछ र सबै खुसी छन् चाहिँ।
अहिले त धेरै सजिलो भएको छ सर। अब पहिला त के गर्थ्यौँ भने हामी ढोक्राहरू लिएर आएर अनि चपरीहरू लिएर आएर अनि त्यो के भन्छ प्लास्टिकहरू लिएर आएर हालेर ओरेर पानी आज लान्थ्यौँ सबैजना हामी अब मुभी जति मिलेर लान्थ्यौँ। अनि भोलिपल्ट राति पानी आउँछ लैहाल्थ्यो।
अनि रोपाइँ गर्न नि त्यही भेल छेपेर ओरेर गरिन्थ्यो नि त। अब अहिले त यसपालिबाट बाँध बनिसकेपछि ढुक्कले अब पानी आएपछि भेला आएपछि गइहाल्यो, भेला आयो भने गयो, कुलो बिग्रिएन नि काहीँ पनि। अनि आनन्द भयो, यसपालि रोपाइँ गर्न धेरै सजिलो भयो। बाँध लगाए पछाडि त धेरै आनन्द भएको छ पानी लाउन ओर्न खेतमा। अहिले तरकारी लाउन ओर्न सबैजना अब पानी छँदैछ लाउने भनेर होइन, आलु लाउन ओर्न ढुक्क भयो भनेर सबैजना खुसी भएर अब जस्तो तातेकै जस्तो देखिन्छ भनौँ न। अब कमाउने मान्छेहरू पनि होइन, अब खेतीवालाहरू पनि सबैजनाले गरिछन् अहिले तरकारी। पहिलाको हेरिकन अहिले राम्रो भएको छ तरकारीहरू। दिदीबहिनीहरू सबैजना दाजुभाइहरू जो जो खाली हुनुहुन्छ घरमा, जस्तै अर्जेन्ट परेर कोही नआउने कुरा त्यो छुट्टै कुरा हो, उहाँको भएको सहयोग गरिन्छ। तर प्रायः जसो सबैजना हामी भेला भएर नै गर्छौँ। यो कुलो सफा गर्ने ओर्ने बा पहिला जसरी कुलो सफा गर्नलाई गर्छौँ हामी। प्रायः जसो बिदाको दिन गर्नुहुन्छ होइन, त्यो भएपछि सबैजना फुर्सदिलो हुन्छन्, अनि त्यो भएर गरिन्छ।
सर यहाँ धेरै गाह्रो थियो। यो कस्तो थियो भन्नुहुन्छ भने हिउँदको लागि त ठ्याप्पै अब हामी सक्दै सक्दैन थियौँ। ढुङ्गा पल्टाएर बाँध बनाउनु पर्थ्यो। अब बाँध त बनाएरै साथै नचल्दा हामी त कतिपय बेला त तानेकै भरमा खेती गरेका छौँ सर। यहाँ सम्भवै छैन क्या, आउँछ लगिहाल्छ, मान्छे जम्मा गऱ्यो, आज लायो बेलुका गयो, अब भोलि बिहान त रोपाइँ छ, रोपाइँ त चल्दैन। अनि पम्पले तान्ने, अब त्यस्तै गरेर चाहिँ खेती गर्नु त धेरै गाह्रो थियो सर योभन्दा अगाडि त। अहिले त एकदम सजिलो भएको छ। अब सिजनल खेती गर्न काउली देखिहाल्नुभयो, अब मान्छेले आफ्नो किसिमको खेती गरिरहेका छन्। अब यो वर्षभरि नै साँच्चै भन्यो भने हामीले अस्ति असारमा कुलो सरेर गयो भन्दा पछाडि हामी यो बाँधमा आएकै आज हो, के आवश्यकै छैन। पानी बढी भयो भने चाहिँ बरु थुन्न आउनु पऱ्यो, खेत बगाउँछ भनेर, नत्र भने त आउनुपर्ने आवश्यकै नहुने रहेछ क्या सर। पानीको वितरण चाहिँ अहिले हामीले चाहिँ खासै कुला पानीको सर्टेज छैन, कुला पानी गइरहेको छ, जसलाई जति चाहिन्छ त्यसले लाउँछ सर। पानी वितरण गर्न पर्ने नै छैन, कुला भरिभरि पानी जान्छ, कुला भरि पानी, अनि त्यो त अब कसलाई कति आवश्यक पर्छ आवश्यक अनुसार लाउँछ, हामी गएर वितरण गर्नु पर्दैन सर।
300 सिँचाइ योजनाका उपभोक्ता निकै सक्रिय छन्। बेला बेलामा उपभोक्ताका समस्या र कुलोको विषयमा छलफल गर्ने गर्दछन्। सिँचाइ सुविधाबाट वञ्चित रहेका पाँचखाल नगरपालिका वडा नम्बर 10 र 12 का कृषकहरू डाँफे खोलाबाट पानी ल्याउन सफल भएपछि सबैको प्रयासमा यो योजना सञ्चालनमा ल्याउन सकिएको र आगामी दिनमा पनि यस योजनालाई मर्मत गर्दै सक्रिय भई यसलाई दिगो बनाउन लागि पर्ने कुरा पाँचखाल नगरपालिका 10 का उपभोक्ता समितिका सचिव बासु प्रसाद आचार्य बताउनुहुन्छ।
पहिले एक बाली खान पनि धौधौ थियो, धौधौ हुन्थ्यो, पानी खोलामा बग्थ्यो, बाँध बनेको थिएन। बगेर जाँदाखेरि हामीले एक बाली धौधौसँग खानको लागि हामी बाध्य थियौँ। अहिले जब बाँध बनिसकेपछि अहिले यहाँ लौका, करेला, भ्यान्टा, धानमा विभिन्न प्रजातिका धान, DY 28, शङ्कर धान, च्याम्पियन धान, DY 69 धान, विभिन्न जातिका धानहरू लगाउँदा यो साल सिँचाइको कारणले गर्दाखेरि अत्याधिक मात्रामा मुनाफा लिन कृषक सब हामी सफल भएका छौँ। अब हामीले त्यसको लागि हामी उपभोक्ता समितिदेखि बसेर एउटा मिटिङ पारित गर्छौँ, हामी छलफलमा जान्छौँ। अब हामीले यसलाई के कसरी भण्डारण गर्न सक्छौँ कि राज्यलाई गुहार्नु पर्ने हो कि पानी भण्डारण गरेर चाहिँ अरूलाई चाहिँ नि के कसरी वितरण गर्ने भन्ने बारेमा हामीले खाका तयार गर्ने योजनामा लाग्दैछौँ। अब 2-4 दिनपछि नै हामी लाग्ने विचारमा हामी सोचाइमा बसेका छौँ। यो बाँध जब बन्ने कुरो हुन लागिसकेपछि यहाँका स्थानीय भेगकादेखि मान्छेदेखि लिएर अब मैले पलाञ्चोकदेखिका मान्छे, लुटेल गाउँ यहाँभन्दा माथिपट्टिका मान्छे, धुलखेलदेखिका मान्छे, सिगारपुरदेखिका मान्छे, त्यो बिचको परिसरमा पर्छ हाम्रो यो बाँध। हेर्नको लागि अत्यन्त खुसी भएर आउनुभयो र हर्ष उल्लासका साथ यो सफा सुग्घर गर्ने काम, यसलाई सोर्ने काम, सारा काम चाहिँ गर्नुपर्छ भनेर हौसिएको अवस्था मैले महसुस गरेको छु। राज्यले यो अवस्थाबाट दुःख पीडाबाट मुक्त गराएको अवस्था हो। त्यसमा शोचनीय काम हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ र यसलाई हामीले कुनै यो पानी बेसी भएको समयमा एउटा ड्याम पनि बनाउने पनि हो कि राज्यलाई पुनः हल्का रूपमा धेरै दुःख नदिएर राज्यलाई पनि गुहारेर नगरपालिका वडाको रकम पनि हामीले त्यसमा समावेश गरेर एउटा सानो ड्यामको लागि पनि उपयुक्त स्थान हामीसित झिङ्गे भन्ने अहिले हामी त्यो ठाउँबाट आयौँ।
त्यो ठाउँमा झिङ्गे भन्ने ठाउँ पर्छ। त्यस ठाउँमा ड्याम बनाउनको लागि पनि हामीलाई कसैसँग जमिन लिनुपर्ने अवस्था पनि देखिँदैन, कसैको क्षति पनि पुग्दैन। त्यसको होमवर्क हामी गर्दैछौँ।
विविध हावापानीयुक्त हाम्रो देश खेती किसानीका लागि ज्यादै सुहाउँदो छ। आधुनिक उन्नत प्रविधि सिँचाइ विकासमा आएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरूलाई व्यावसायिक बनाएको छ। कृषि प्रधान देशमा सिँचाइ सुविधा नहुँदा यहाँका फाँटहरू मरुभूमि जस्तै थिए। खेती गर्ने बेलामा टुलुटुलु आकाशतिर हेर्नु सिवाय अरू केही विकल्प थिएन। यहाँको अवस्था जटिल थियो। एक बाली धानभन्दा बढी उत्पादन हुँदैनथ्यो, जसका कारण जीवन धान्न समेत धौधौ पर्दथ्यो। त्यति बेलाको अवस्था सुन्दा कहाली लाग्दछ, तर अहिले उनीहरूले नयाँ जीवन पाएका छन्।
मैले सुरुवात गरेको योजनाहरू मेरा गाउँका साथीभाइ, भाइ भतिजहरूले लागेर यो चाहिँ 800 1000 जनाभन्दा बढी उपभोक्ताहरू चाहिँ यो सिँचाइ योजनाबाट एकदम प्रत्यक्ष लाभान्वित भएका छन्, जसको 5 रोपनी, 7 रोपनी, 10 रोपनीका दरले, कसैको 2 रोपनी मात्रै होला र ती खेत बारी सिञ्चित हुन सकेको छ। र यसले गर्दा यहाँका कृषकहरूको चाहिँ आय आर्जनबाट नै जीवनमा आमूल परिवर्तन भएको छ। किनभने हिजो त्यो सिँचाइलाई व्यवस्थित ढङ्गले तलसम्म पुर्याउन सकिएको थिएन। आज तलसम्म गएर तरकारी खेतीदेखि लिएर सिजनल तरकारी खेतीदेखि लिएर समयका सबै चाहिँ खेतीपातीहरू भएर मानिसको जीवनमा आमूल परिवर्तन ल्याउन यो 300 सिँचाइ योजना सफल भएको छ। र यो योजनालाई पहिलादेखि सुरु नैदेखि सम्पन्न गर्नका लागि लगनशील भएर लाग्नुभएका दाजुभाइ, साथीभाइ, उपभोक्ता, यसका शुभेच्छुक सहित यो योजनामा संलग्न प्राविधिक इन्जिनियर साहब, ओभरसियर साहबहरू जो जो लाग्नुभयो उहाँहरूको अथक प्रयास र हाम्रो निरन्तर प्रयासबाट यो योजना सम्पन्न हुन सकेको छ। यसले यहाँका किसानको जीवनमा कायापलट गरेको छ। त्यसकारणले यो योजना सम्पन्न हुन सकेकोमा मलाई गौरव र यसलाई सरसहयोग गरेर हर तर्फबाट सपोर्ट गरेर यो योजना सम्पन्न गराउन भूमिका खेल्न हुने प्राविधिक साथीहरूलाई सहित म धन्यवाद दिन चाहन्छु।
काभ्रेपलाञ्चोक जिल्ला जलस्रोतको धनी जिल्ला भएकोले खेतीका लागि निकै उपयुक्त मानिन्छ। पानीको स्रोत प्रशस्तै भएकोले पाँचखाल उपत्यका र टारहरूमा बाह्रै महिना धान, गहुँ र तरकारीका लागि व्यावसायिक खेती गर्न सकिन्छ। पानीका स्रोतहरू संरक्षण गर्दै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले प्रदेशका केही योजनासहित साना, मझौला र ठूला गरी विभिन्न योजनाहरू निर्माण गरिरहेको छ। थुप्रै योजनाहरू अहिले निर्माणको क्रममा छन्। यहाँका बासिन्दाले आगामी दिनमा अपार जलभण्डारको उचित सदुपयोग हुने र त्यसैको माध्यमबाट गाउँघरको मुहार परिवर्तन हुने ठूलो आशा बोकेका छन्। उनीहरूको यो आशा र उत्साहमा साथ दिनु हामी सबैको दायित्व हो।